तिमी मलाई छाडेर कसरी जान सक्छौ यसरी? हामी जीवनको अन्तिम सङ्घारमा पुगिसकेको त छैनौँ? सकिता कदाचित आवेशमा थिइन्। ऊ आफ्नो अनुन्यायलाई कृत्रिम आवरण दिइरहेकी थिए। आवाजमा न्यानो अनुरोधभन्दा औपचारिकता बढी मिसिएको थियो। मिनबहादुर चुपचाप उभियो। ऊ प्रतिरोध जनाउने परिस्थितिमा थिएन। ऊ जीवनको यो परिच्छेदलाई यहीँ छाडेर अगाडि बढ्न चाहिरहेको थियो। सायद सकिताको स्वच्छन्दता र अराजकताबाट पर अलग इतिहासको हिस्सा बन्न चाहन्थ्यो। जीवन यात्राको कुरा गर्थ्यौ नि तिमी, अब आएर यात्रामा म रहन्न भनेर कसरी सम्झायौ तिमीले आफैलाई? सकिता भावनालाई शब्दमा पोखिरहेकी थिए। अब फेरि पुरानो सम्झौताको प्रसङ्ग सम्झाउनु जरुरी छ र? उसको अनुहारमा विस्मयका भाव बेजोडले उत्रिँदै बिलाउँदै गरिरहेका थिए। मसँग तिमीलाई दिने कुनै जवाफ छैन, उत्तर दिन आवश्यक पनि ठान्दिन। तिमी मभित्र मक्किएका सम्झौताका उल्झान खडा गर्ने कोसिस नगर। एकतर्फी सम्झौताको के प्रसङ्ग उठाउने अब? मिनबहादुरको आवाजमा असीम आवेश मिसिएको थियो। सायद यो स्वाभाविक नै थियो। बस यहाँ आरामले तिमीले भुल्यौ आफ्ना अठोटहरू अनि ती बाचाहरू। फेरि प्रश्नहरूलाई जोड्ने प्रयास गरी सकिताले। ऊ चुपचाप पुरानो काठको मेचमा थचक्क बस्यो। लामो सुस्केर निकाल्यो। तिमी थाकेका त छैनौ नि, फेरि किन सुस्केर? सकिता प्रश्नमाथि प्रश्न थोपार्न अभ्यस्त लाग्छ। ऊ सायद परिवर्तन चाहन्छ। आवाजमा रिक्तता झल्किन्छ। 3 वर्षसम्म सँगै बस्दा हामी बीच कुनै त्यस्तो त भएन जसले गर्दा आज तिमी मलाई रोक्न सक। हामीले एक अर्कालाई माया पनि त गरेनौँ सायद। मिनबहादुरले आफ्नो आवाजलाई सुस्तरी ओकालेको छ। मानव ऊ अगाडि हिँड्न पर्ने बाटोहरूका लागि शक्तिको सञ्चय गर्न चाहिरहेको छ। सकिता चुपचाप उसलाई ताकेर हेरिरहेकी छे। तिमीलाई स्वच्छन्द बाँच्नका लागि कतिसम्म म पर्दा हालिरहन सक्छु र? तिम्रा भन्नेहरूबाट कहिले तिमी थाक्छौ होला र मेरो पालो आउला। तिमीलाई माया गर्न भनेर म कतिसम्म कुरिरहन सक्छु भन तिमी। मिनबहादुरको आवाजमा वेदना भरिएको सहजै अनुमान गर्न सकिन्छ। सकिता शब्दविहीन देखिन्छ। ऊ आँखाका परेले भित्रबाट जवाब हेर्न सक्दिन। के म यति टाढाको पराई भइसके तिम्रा लागि? जीवन बगाएको परिवेश त फरक भएको होइन र हाम्रो? तिमीलाई माया गर्नेहरूको भेटमा म त पर्दिन नि है, होइन र? एउटै छानो मुनि बस्दैमा एक अर्काप्रति समर्पणका भावहरू प्रकट हुनु आवश्यक पनि त हुँदैन सायद। मैले तिमीलाई भन्ने हो कि तिमीले बुझेर गर्ने हो? सकिता आँखाभरि आँसु उभारेर शब्दहरू ओकाल्न अभ्यस्त झैँ देखिन्छ। एउटी जवान आइमाईले के चाहन्छ र कसरी चाहन्छ भन्ने कुरा तिमीले बुझ्न सक्दैनौ भन्ने लागेर नै अन्यत्र लागेकी हुँ। मैले धेरै प्रतीक्षा गरेकी थिएँ तिम्रा स्पर्शहरूको। यसमा मेरो केही पनि दोष छैन। मेरो तिर्सना मेट्न तिमी पानी लिएर आएनौ र म आफै पँधेरो धाउन थालेँ।
एउटा जवान आइमाईले रोटी र कपडाले मात्र खुसी बनाउन सकिन्छ भनेर कसरी अनुमान लगायौ तिमीले? उसले आफ्नो कुरालाई सरासर राखी र आफ्नो मन हलुक्क बनाई। मिनबहादुर चुपचाप उभिएको छ ठिङ्ग। सकिताले उसका पुरुषत्वमाथि भयानक प्रहार गरेकी थिए सायद। आफूलाई उभ्याउन खोज्यो। उसले जसलाई इज्जत र आदर ठानेको थियो त्यसलाई सकिताले कमजोरीको रूपमा लिएकी थिए। यो यथार्थ जानेर उसलाई दुःख लाग्यो। यथार्थहरू पीडादायी नै हुन्छन्। एक अर्कालाई बुझ्ने र अपनाउने दृष्टिकोणमा भिन्नता देखिएको थियो। एउटा लोग्ने मान्छे र स्वास्नी मान्छे बीचमा यौन र भौतिक उपभोगको मात्र झिनो फासला हुन्छ भनेर सोचेको पनि थिएन उसले। सम्बन्धहरूलाई परिभाषित गर्न नसक्दा यस्ता उल्झानहरू बेहोर्नुपर्ने अवस्था पैदा हुने रहेछ। आफूभन्दा अरूको ख्याल बढी गर्न थाल्यो भने उल्झानहरू बढ्ने रहेछन् जीवनमा। ऊ यथार्थको भुमरीमा पछारिएको थियो। समयले ल्याउने परिवर्तनहरू प्रिय मात्रै हुन्छन् भन्ने पनि त हुँदैन। आफूबाट समेटिन नसकेको जीवनलाई फर्केर यसो चियाउन खोज्यो उसले। शून्यतामा बिलाउन सकेनन् ती यादहरू। उसको सलिनता र सदाचारले उसलाई चोखो देखाउन सकेको थिएन। जीवनका अवयवहरू छताछुल्ल पोखिएका छन् परिवेशभरि। ती अवयवहरूलाई सँगालेर आफ्नो परिभाषा निर्माण गर्न पनि सकिरहेको छैन उसले। फकल्यान्डको लडाईँले निमिट्यान्न बनाउन नसकेको स्पर्शविहीन भावनाहरू चोटग्रस्त बनिरहने गरेका छन्। अनायास सुरु भएको थियो त्यो कहानी जसलाई उसले कर्तव्य मानेको थियो, त्यो अनाथ बनेर उभिएको छ। ऊ पीडादायी विगतलाई पछाडि छाडेर अगाडि बढ्न कटिबद्ध बनेको छ एक प्रकारले। ऊ भुल्न चाहन्छ त्यो कहाली लाग्दो विस्मयकारी विगतलाई। वातावरण चिसो छ। परिस्थिति उसको पक्षमा छैन सायद। ऊ लडाई जिते पनि जीवन हारेको मान्छे ठान्छ आफूलाई। उसका आफ्ना भन्ने मान्छेहरू छैनन्। उसलाई उसले आफ्नो ठानेको थियो। ऊ विद्रोही बनेकी थिए। ऊ जाओस् पनि कता, जाने कुनै ठाउँ छैन, कुनै गन्तव्य नै छैन। ऊ लडाईँबाट बाँचेर घर फर्कियो। कुन प्रयोजनका लागि बाँच्यो त्यो उसैलाई थाहा छैन। उत्तरविहीन सोधाइहरूको श्रृङ्खलाहरू समेटेर ऊ अविच्छिन्न उभिएको मान्छे फगत मान्छे हुनु र उपयोगिता नहुनुको दोसाँधमा असरल्ला छ। ऊ बेजोडले परित्याग बनेको छ। जीवनले उसलाई यसरी अपरिभाषित प्रस्तुत गर्न आजसम्म सम्हालेर राखेको थियो भनेर विश्वास गरोस् पनि कसरी? मन्द मन्द चिसोले काठमाडौँको वातावरणमा कठोरता भर्दै थियो। मिनबहादुरले झोलाभित्र जीवनका उल्झानहरूलाई थन्काइरहेको छ। जीवनले थुप्रै थकाइदिएको छ उसलाई। विद्यालयदेखि गाउँ र बस्तीभरि ऊ एउटा पहिचानभन्दा अर्को सहयोगीको भूमिकामा पोखिरह्यो। बस्तीबाट बाहिरिएपछि ऊ एउटा सडकमा बाँच्ने अभ्यस्ततामा पुग्यो। गरिएका उपलब्धिहरूले कुनै रचनात्मक परिणाम नदिएपछि ऊ आफ्ना उपलब्धिविहीन यथार्थहरूलाई किल्लामा झुन्ड्याएर फुर्सद लिन हतारिएको पनि थिएन। ऊ सधैँ अघि बढ्ने तर्खरमा हुन्छ, तर अगाडिको यात्राले उसलाई अट्काउने गर्छ, एउटा अथक र पृथक हिँडाइको अपेक्षा बोकेर।
भिडमा आफ्नो भन्ने कोही छ कि भन्ने आशा पनि असमञ्जसतामा बदलिरहेको हुन्छ। मान्छे मान्छेहरूबाट किन भागिरहेका हुन्छन् उसलाई थाहा छैन। आफ्ना युद्धहरूसँग आफै लड्ने हो। अर्थहरूको डङ्गुर लगाएर अनुमानको खेती उमार्ने अभ्यासतर्फ लाग्छ। उन्मुक्तितिरको आवाज या एउटा सानो प्रतिरोध ऊ फरक आयाम अपनाउन चाहन्छ। ऊ उपलब्धिको भोको छ। पाउन नसकेका उपलब्धिहरूप्रति उस्तो आसक्त पनि छैन। उसको प्रयत्न जारी नै छ र निरन्तर पनि। उसको आँखामा एउटा सपना थियो जसको पछाडि हिँडेर मिनबहादुरले धेरै नै हन्डर खाएको छ, धेरै नै जोटले हार र उपेक्षाहरूबाट पिटिएको छ। तर उत्साहहरूलाई मार्न दिएको भने छैन उसले। ऊ एक्लो यथार्थको परिधिमा बाँधिएर सङ्कुचित बाँचिरहन सक्दैन। यस्तै सोचाइहरूलाई समेटेर नयाँ युगको आत्मसात गर्ने परिकल्पना गरेर बिस्तारै पाइला बढाइरहेको थियो। बाटो सुनसान थियो। उसको गन्तव्य कतातिर थियो उसलाई राम्ररी थाहा थिएन। ऊ बाटोले जहाँ पुर्याउँछ त्यहीँ जान चाहिरहेको थियो। सकिता उसको बाटो छेक्न उभिएकी थिए वा हिजोका साथहरूको क्षतिपूर्तिको हिसाब खोजिरहेकी थिए, उसैलाई थाहा थिएन। जाने नै भयो त भन्या मिनबहादुर? उसले हताश प्रश्न तेर्स्याए। व्यवधानहरूबाट म भागेको होइन भनेर स्पष्टीकरण दिन चाहेन उसले सायद। मेरो जानु र नजानुको बीचमा तिमी कुनै परिस्थिति निर्माण गर्न नखोज। म जान्छु या जान्न त्यो अब सान्दर्भिक अर्थ राख्ने कुरा पनि भएन। सकिताले अन्तिम प्रयास गर्न चाहिन सायद। तिमी यहाँबाट गइहाल, त्यही नै ठिक होला मलाई। ऊ स्तब्ध पनि छैन। नरहे बास नबजे बाँसुरी, तिमी बिनाको परिवेशले मलाई बढी स्वतन्त्रताको अनुभूति दिनेछ भन्ने मलाई लाग्छ। तिमी यहाँबाट गइहाल र छिटो जाऊ। सकिता आवेशमा थिए। मिनबहादुरले फर्केर सकितातर्फ हेरेन। बाटोमा सन्नाटा व्याप्त छ। ऊ बाटोमा मिसिएको छ। बाटोले उसलाई आफ्नो ठानेको पनि छैन सायद। अलिकति हिँडेपछि पाइलाहरू बोझिला भए जस्तो महसुस गर्यो उसले। सायद सकिताले बढाएको उल्झन र उसले पुर्याएको चोटहरूलाई भुल्न चाहन्छौ। ऊ बस स्टपमा पुगेर उभियो। बस चढेर अब कहाँ जान्छ उसैलाई थाहा छैन। एउटा झोला छ अनि ऊ छ। ऊ लामो सुस्केर हालेर नजिकैको बेन्चमा थचक्क बस्यो। दुईटा हत्केलाले अनुहार छोप्यो र लामो लामो श्वास फेर्यो। मान्छेहरूको भिडमा उसले आफूलाई एक्लो महसुस गर्यो, नितान्त एक्लो। अनायास कुममा कसैले घचघचायो उसलाई। उसले टाउको उठाएर हेऱ्यो। सकिता आँखाभरि आँसु भरेर उसको अगाडि उभिएकी थिए। तिमी बिना म बाँच्ने कुरा भएन। तिमी फर्किँदैनौ भने म पनि बाँच्दिनँ अब। सायद आधी खोलामा हाम फालेर मर्छु म। ऊ हुक्क हुक्क गरेर रुन थाली। सकिताको आँखाबाट झरेका आँसुका बुँदहरूले मिनबहादुरको कमिजको फेरमा टप्किरहेका थिए। उसका आँसुहरूले मिनबहादुरको मन रुझाइरहेको अनुभूति गहन बनिरहेको थियो।
सकिताले उसको हात समातेर उठाए र अघि बढ्न थाले। ऊ बालक झैँ सकिताका औँला पक्रेर पछि पछि हिँड्न थाल्यो। बाटोमा कुनै अवरोध छैन। सकिता सुक्क सुख रोइरहेकी थिए। उसले केही प्रतिक्रिया जनाएन। घर नजिक पुगेर उसले आफूलाई फरक महसुस गर्यो। अब भित्र हिँड, मलाई नाम देऊ तिमी। भोलि मन्दिर गएर मलाई विवाह गर। म आजैबाट प्रतिज्ञा गर्छु, तिम्रो मात्र रहनेछु। हिजोसम्मको मेरो जिन्दगीको आजबाट अन्त गर्दैछु म। मलाई यौन होइन, माया चाहिन्छ। मलाई अस्थायी ग्राहक होइन, स्थायी जीवन चाहिन्छ। आऊ मलाई अपनाऊ। म तिम्रो जीवनमा नयाँ बसन्त बनेर छाउनेछु। तिमीलाई जीवनका हरेक मोडमा साथ दिनेछु। म आफ्नो पवित्रतालाई पुनः प्रमाणित गरेर मात्र मर्न चाहन्छु। हिजोका पीडा र अस्तव्यस्तताहरूले अनि अभाव र बाध्यताहरूले मलाई जहाँ जहाँबाट गुज्रिन लगायो, त्यो यात्रालाई म बिसाउनेछु। यो जीवनको बाँकी यात्रा म तिमीबाट सुरु गरेर तिमीमै अन्त गर्न चाहन्छु। म आफूलाई सडकभन्दा भिन्न परिचयमा प्रस्तुत गर्न चाहन्छु। सकिताको मनभित्र आधी चलिरहेको थियो। ऊ निस्वार्थ र साँचो आवाज बोलिरहेकी थिए। घर बाहिर ती पुराना अनुहारहरू जम्मा भएका थिए। ऊ फटाफट भित्र पसे। पख, म नुहाएर मन्दिर पुगेर पवित्र भएर आउँछु। एक चिम्टे सिन्दुर भरिदिनु मेरो सिउँदोमा। बस, तिमी मात्र मेरो जीवनको अन्तिम मान्छे हुनेछौ। घरभित्रबाट उसको आवाज हुरिँदै बाहिरसम्म आइपुग्यो। बाहिर जम्मा भएका अनुहारका भावहरू बिस्तारै फेरिरहेका थिए। मिनबहादुरभित्र पनि सकिताप्रति माया भरिएर आयो। लामो श्वास निकालेर ऊ पिँढीको डिलमा थचक्क बस्यो। पर कतै क्षितिजमा सानो गन्तव्यको आकृति उसको आँखासम्म ठोकिरह्यो। अन्तिम मान्छे, लेखक नव सिलवाल। आधुनिक कथा यहाँहरू समक्ष प्रस्तुत गरिसकेको छु। कथा यहाँहरूलाई कस्तो लागिरहेको छ? कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोस् है। साहित्यभित्र म युट्युब च्यानल मार्फत यहाँहरू समक्ष यस्तै मन छुने कथाहरू लिएर आउने गरिरहन्छु। यदि यहाँहरूलाई समाजमा घटेका यस्तै कथाहरू मनपर्छ भने कृपया साहित्यभित्र म युट्युब च्यानललाई सब्सक्राइब गरी हौसला, माया, प्रेम दिन नबिर्सिनुहोस् है। यहाँहरूको सदा सर्वदा अथाह प्रेमका साथ म कथाहरू ल्याउने बाचा गर्दै आजलाई भने म बिदा हुन चाहन्छु। नमस्ते,